डरै छ नि हौ त्यो है पेनी बालो के बा जाँची।
के हो रे फेरि?
राम्रो निकाल्नु।
डरै छ नि हौ देउरानीहरू केही डर हुँदैन।
तपाईँको देउरानी हो बोजू?
देउरानी त हो त अनि।
हो बोजू?
अनि हिजो अस्तिको म त अब त बुढी पो त। अब त यति नै टुङ्ग्यो, पाइँदैन।
गफ गर्नु न अनि मजा आउँछ यसरी।
लिम्बू भाषा गफ गर्नु अरे।
अँ, यस्तो राखिदिनु त।
लिम्बू भाषामा।
लिम्बू भाषा।
अलिक थिचोमा है पेनी बालो के बा जाँची।
म त पेनी बालो पाले याक्थुङबा मेले अनि कहाँ बोल्नु?
याक्थुङबा मेले आन चिजोलिङ पामा पा।
कहाँ पामा?
अलिकति भात पसेपछि त अलिक साह्रो बोल्नुपर्छ।
अब उहिले बोली हो।
है, चोली पाम्बो।
अनि
हरामी। बा मसिनो पाताङ दरी।
पाले एल्याङ गुसङ मेनिटुङ लो।
है?
मसु पाल्याङ।
तिमी को गेनिसी?
नि त अनि पसक।
मिका गेनिने नि?
अब के
siya. Angga kasi ami keng ja chongdyang mang men hi iba. Ubinno?
होइन।
बस्नु।
बस्नु।
अलिक।
के हो रे फेरि?
राम्रो निकाल्नु।
योभन्दा राम्रो त कस्तो है दाजु? दाजु पनि जानु।
भिडियो चाहिँ गरेको कि तैँले फोटो चाहिँ खिचिछिस्?
दाजु।
आउनु भयो।
जानु न।
माइजूको छेउमा बस्नु नि त।
किन तपाईँको छेउमा बस्दा के हुन्छ? क्या फुपी चाहिँ। यस, भयो।
ए, आमालाई पो बोकाउँदैछ।
बाई बाजु।
कहाँ बोक्छु?
बाजु बाई।
बोजू बाई।
को ढोक्दैछ?
किन ढोकेको यसले?
बाई गरेको, बाई।
बाई।
हात दिएको नि हौ।
मान्छे।
हात दिएको अरे हौ।
बाई बाई गरे।
ले।
मार्छ दाजुले, पैसा कमाउनु जानुपर्ने दाजु।
दही ल्याउने, आमालाई भात दिने। र कसुली। हतार हतार हुन्छ होला त्यसै, त्यो झोलामा यो लगा लगा अहिले गाडी आइहाल्छ, ए, लगाइहाल्छ।
किन हतार हतार?
कुचिल जग्गामा यो।
भन्जाको बोनी बिहानैको निकाल्छ त्यो प्याजले। ए, मेरोमा त।
फुपूले नै निकाल्नु अरे।
ऊ त्यो छाता त नलाने कृष्ण।
छाता त भए पो त नि।
यहाँ मेरो त्यो पछाडि लिने।
होइन।
यता, यता, यहाँ भित्र छ।
यो फुपू चाहिँ मान्छेको छेउमा हामीलाई मात्रै देख्दो रहेछ।
होइन, अहिले यहाँ राख्नुपर्छ नि त, तन भनेको त अहिले।
मेरो लाने हो लाने। छाता ओढेर मान्छे खोज्नुपर्छ नि त, भन्छ।
त्यस्तो पनि गर्नुपर्छ।
के अरे?
ए, पानी परेको बेला त जसकोसँग छाता छ त्यहाँ मान्छे चढ्नु आइहाल्छ है, छाता बसदेखि ओर्लिन्छ, पानी परिरहेको हुन्छ, छाता जसकोमा छ त्यसकोमा हिँड्यो।
आउँछ, आउँछ।
एउटाले गफ गरेको गरेकै, एउटा सुनेको सुनेकै। म त
बिहोसै भयो त्यो पेन।
मोमो चाहिँ
बस्नु उता।
उता बस्नु नि पर।
मोमो खाएर आनन्द टन्न।
खुट्टा लाउँछु।
त्यो घडी चाहिँ कहाँ लाएर पानी पसेको घडी?
होइन है, पानी पसेको। होइन।
बोजू।
पानीमा नि लाउँछ कि यिनीहरूले काम गर्दा, काम गर्दा।
12 पो बजिरहेको रहेछ।
हिँड्यो दमक, दमक हिँड्यो। यतादेखि यता हिँड्यो दमक।
अब लाउरेहरूको घर छोड्यो।
छोड्यो लाउरे।
धरान।
हामीहरूले बाटो अब
बोजू बस्नु ल, हामी गएको अब।
अब कस्तो लाग्यो यस्तो धेरै देश साथ
सुनेको यस्तो उल्टो उल्टोमा।
बस्नु, हामी गएको अब।
ल यस्तो ठाउँमा साथ
फेरि यहाँ आउने बित्तिकै पानी पर्नु लक्षणकै रोशन क्या हो।
लु ओर्लियो।
केटीहरू बोक्छ आफै बोक्छ
तपाईँ ओर्लिनुहोस् है।
मकैको
कहाँ यत्रो त सकेन हुन्छ त।
अब केही त छैन।
आइम चाहिँ ओर्लिनु नि, आइम ओर्लिनु नि।
ओर्लिन्छु तिमी ओर्लिन म ओर्लिरहेको
तिमी ओर्लिनु नि आमै भर। नमस्ते बोजू, आउनु, भाग्यमानी हुनु।
दिदी मोटाउनु भयो क्या?
अँ आऊ पसल हेर न। हामी कता जानु? उकालो बोजू ए फुपू। अम्म यिनी त कुकुर।
आइम चाहिँ माथि
सबै माथि।
दोकान भाइ
यता आउनु न, चप्पल त्यतै ल्याउनु।
ए
म त यहाँ राख्छु।
एउटा एउटा त पेसेन्ट त गर्नु पऱ्यो नि त नि। जाँड मिठो बनाएको
तोङ्बा त तोङ्बा
निकाल्नु।
हो।
हो,
कस्तो
पत्तीबाट लिएर आएको थिएँ।
के भयो? कहाँबाट आफै बनायो?
आफू बनाएको?
पत्ती होइन, यहाँ त पनि पाउनुहुन्छ।
पथरीको त खतरा हुन्छ नि तोङ्बा फेरि। हिँड्दा हिँड्दा पनि दह्रो हुन्छ नि।
अँ
बुढाको समस्या हो।
जेठी माइती चाहिँ के बिरामी हुनुभयो?
बिरामी भएर आउने भनेर
को चाहिँ? ए अँ
खोइ फुपू, फुपू
गायब परे।
सबै बिरामी हो हाम्रो शाखा सन्तान चाहिँ।
ए राजेशहरू
सबै पो बिरामी हुन्छ नि त हौ।
मजाको त मजाको ठाउँ पो रहेछ त यो त।
ल है आइपुग्यो।
दिदी नमस्ते। चिन्दैन फेरि।
अलिक घट्नु भएछ त दिदीको।
हुन्छ हुन्छ।
ए मैले दिदीलाई देखेकै थिइनँ।
हो।
आऊ।
साँच्ची नै पो त नि, झन् देखेकै थिइनँ।
ए
माइती दिदीले पनि खुब चिन्छ कि देख्छ। आइम
पछि मऱ्यो।
मोटाएर आइया बुढी।
मोटर जान्छु के आलु खायो होला के खायो होला भन्नुहुन्छ, जाने कि जाने म भए साग पकाइदिन्छु न दसैँमा।
वर्ष भयो यहाँ आएको, घर बनाएको 3-4 वर्ष भयो, त्यत्तिकै लङलङ्गै थियो घर।
आलुहरू घिउ पठाइदिएको थियो, काँक्राहरू पठाएको थियो।
माइती दिदीले
ए
पहाड पुगेर
होइन, अहिले हिजो अस्ति
आउँदैन यता त्यति
आएको थियो त अस्ति र त
लु
आउँछ।
अनि उता आउँछ भन्दै हामीले याद गरिरह्यौँ।
लु खाऊ खाऊ खाऊ, निकालेर खाऊ, अलिक लगाइदिन्छु चिसो।
हो, यो लिएर चाहिँ यो खानुपर्छ होला।
त्यो तोम्बा देखाइदिउँ।
यो खाने, लु खा त खा, यो पनि खाऊ, कान्छीले खाऊ।
तोङ्बा खान त, त्यो तोङ्बा कस्तो हुँदो रहेछ, कस्तो छ खानु न भाइले मिठो छ भनेको।
कस्तो हुन्छ गुलियो छ यो त। पथरीको अघि नै मैले तल गएर गन्धाएको।
यो कसको फेरि?
खतरा दमकमा आएर तोङ्बा हार मातेर अनि भरे धरान जाँदा हुर्के।
मर्चा चाहिँ यिनीहरूले कस्तो लाउँछ हौ भाउजू? हङकङको मर्चा मैले पनि लाएको हो।
के खानुभएको फुपा त्यो पानी?
भिरो रङ नहालेको चिया।
यता चाहिँ छैन, यहाँ
त्यसैले तम्बा खाँदैन
खम्मा फ्याँक्छु त।
खाँदैन नि कृष्णले।
किन?
होइन, यो जाँडमा चाहिँ के लाउँछ यिनीहरूले? चिनी जस्तो है कि चिनी हो कि के लाउँछ?
के
गुलियो हो दिदी।
यो अघि पथरी निस्कौँ न, यहाँबाट ल्याएको यो, यहाँ दोकानेहरूले।
अन्त पथरी मात्रै पाउँछ त त्यस्तो
अघि पथरी बन्यौँ न, हो त्यहाँबाट आउँछ।
कलिलो छ भने त गुलियो हुन्छ नि।
र त गुलियो छ, चिनी भने छेती बाउनी नै हो नि।
कोदो
होइन, त्यो बाटो भकाएर त्यो थाहै पाउँदैन के कहाँ के।
अँ आमामा, अनि गाडीले त के हल्लाउँछ त नि धरती हल्लेको जस्तै।
त्यो पहिलेको बाटो छेउछेउ रुख, ठुल्ठुलो रुखहरू काटेर चपट के उदाङ्ग बनाएको छ कि।
खाइसक्यो, उठ त फेरि।
फेरि खाऊ त, फोटो राम्रो खाएको त गम गम खाइदियो त। अनि हेरेर
भजी खानु नि।
उठ, तिमीलाई अल्छी लाग्यो, उठ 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 उठ।
सुबाले त
कपाल पनि
खानु नि।
दिदी सुब।
बाले खाने।
ऊ खानु।
अलिक कपाल बसिरहेको।
आयो खाऊ।
अरू खानु नि चिसो।
कान्छीलाई अलिकति लगाइदिएको चिसो।
म खाँदैन दिदी।
आफै पनि निकालेर
त्यो त अर्को देश त्यो पनि खाएको छ, अर्को देश त्यो पनि खाएको छ। कति गएको हो खै भुँडी हेरौँ यता उता नानी कत्रो भुँडी खै त।
उसको भुँडी डह्रो भएछ क्या, के के खायो
त अनि भातै खाँदैन।
दोकानको खानेकुरा खान्छ होला नि त।
दोकानको खाने मान्छे खान दिँदैन।
अनि भेला यत्रो अनि घर बनाउनु काठमाडौँमा यत्रो घर बनाएर कामै नगरी सिटिसरी न तँलाई बुढाबुढी आमा त कपाल कपाल कोरेर बाटी दिएर दिदीलाई नुहाइदिए गरेर माथि बस्न
कपालै लामो पो कपाल कोऱ्यो भने कपाल लामो छैन अनि।
अनि किन यसरी मधेस आएको यहाँ चाहिँ हावा काठमाडौँ तर अलिक मर्दा पर्दैन।
काठमाडौँ।
बिहे बटुल गर्दा आफ्नो आफन्तहरू होइन, यहाँ त हुन्छ नि त।
तर अब त बानी भइसक्यो, 2 वर्ष भएन दिदी, 3 वर्ष।
2 वर्ष भयो।
ए
दिदी यहाँबाट
उहाँ शीतलमा धेरै बस्नु भयो नि त।
बिरामी भएको भएकै हुन्छ, बित्तिकै बित्तिकै लागिसक्यो।
दिदीलाई
त्यो दिदीले फापेन होइन, अनि दिदी
त्यस्तै बनाउँछ त्यो कुरो, यहाँबाट एकदम ल्याउँछ एक किलो बेच्छ। पूजा भनेको भइको।
मरी पनि किन लगायो?
ऊ जेठी बुहारीले लाउँदिनँ भन्दा पनि लगाइदिइहाल्यो, के गर्नु अब मर्ने बेलामा च्याङमा यसरी मर्दा खोदाल्छ होला होइन।
धैर्य राख्ने नि।
हात चाहिँ बाहिर निकालेर राख्दिनँ।
यसो अरू
खाँदैन केही रोग लाग्दैन त।
काम कति गर्छ नि ऊ एकछिन गर्छ त।
अहिले त मर्नु लागेको यस्तै भएको छ।
हो। हाम्रोमा पोहोर परार बाउ खसेको साल आउँदा पनि रक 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 गर्थ्यो जाँडो।
हौ भुटाहरू खान्थ्यो कि नि?
खाओस् है भनेर म पनि दिएको।
कृष्ण भोक लाग्यो होला, खाजा खाने थियो।
मोटायो पो त्यो जाँडो सिले भन्थ्यो आफ्नो त्यो ऊ अनुसार होला।
अब खाना।
दिदी त एकछिनको नबसे पहिलेदेखि त्यस्तै माइली दिदी म
यस्तो ए खाइसक्थ्यो त।
खान्छ।
तर केही भएन।
यहाँ पनि आरामै खान्छ।
मोटो
म पनि पछि कान्छी जस्तो हुन्छ।
हुन्छ भनेर म त्यो
भेल कुट्ने मान्छे चाहिँ
खाना पस्किँदैन नि अब दाउरा घाम जान।
काकी पनि म जस्तै पो, मभन्दा एक वर्ष कान्छी रहेछ मभन्दा। म पो मर्ने बेला भयो।
मसँग चाहिँ आधा बिरामी भयो भनेर।
म मर्छु गरेर अब।
यस्तै तगडा थियो त छोरीहरूलाई टिपेर मरेछ।
अब झन् अब धरान आइँदैन होला, अब यही नै मेरो हुन्छ जस्तो लाग्यो, सक्दिनँ।
लदी गली भयो।
हुन्छ।
हामी इलाम जाँदाखेरि पर्खेको क्या यहाँ।
ए, इलाममा त्यहाँबाट उकालो जानुपर्छ।
उकालो जानुपर्छ नि त। भद्रपुरदेखि आउनु त उकालो आउनुपर्छ है फुपा। त्यही भएर।
एकदम आइस जस्तो भएर बसेको छ।
के छ? केही पनि छैन। खाना हाल्छु ल, अब खाना खाउँ ल।
बाबा एकछिन।
भोक लागिसक्यो।
ए खाऊ खाऊ खाऊ।
छैन, भोक लाग्यो, खाउँ न सबैजना सँगै, त्यही भएर पस्ने बन्द गरेर।
बिचरा अनि किन चल्ने बेला।
खाना खानु जहिले गर्नुपर्छ होला नि त।
गर्दैन, तलै खान्छौँ हामी।
ए।
चल्ने बेला।
के हो? पक्षी हो।
मामा कहिले हेर्नुहुन्छ?
आउँदै 12 वर्ष भएछ म आउनु भनेको यो साल चाहिँ, अर्को साल चाहिँ आउँछु।
त्यो 12 वर्षमा आउनु आउँदैन।
होइन दिदी, 12 वर्षमा भेट्नु हुँदैन।
त्यो तलको एउटा उसले यता बुहारी पठाइदिनु त भन्दैछ
ऊ यस्तै गर्छ कि, अनि एकछिन बन्द गर्नु दिँदैन, राम्रो खानै मन पर्दैन।
ए दोकान बन्द गरेको छ?
भान्सा जानु, बुहारीले खाइहाल्नुहोस् न त।
अँ बुहारीलाई पठाउ न नि, त्यो काम नहुनेहरू त एकछिन बस्छ खान्छ नि।
आएको त राम्रो त हो मान्छे त नि। पैसा चाहिँ पाउँदैन नि दोकान गरेर। दोकान गर्नु भन्नु मात्रै साह्रो पो छ त।
हाम्रो बहिनी उहाँ गरेको देख्नु कहीँ पाउँदैन।
गैँडा लाग्छ, गैँडा।
सास छुँदो रहेछ है सानोलाई एकदम कहीँ जानु
आफ्नो मान्छे गर्दा
कहीँ जानु पाइँदैन।
चाबी कहाँ राख्यो राधिका?
हेर न खुट्टाको नुन
के भएर
अब कोही छ?
कुटेर आउँछ।
कहाँ ठोक्काउनु भएर?
होइन, त्यो के ठोकाउनु, त्यो डेट गइसक्यो कि त्यो।
मिनाजीले।
होइन, नौहरूको पनि त्यो के त्यो हुँदैन।
त्यो घाउ भयो भने त साह्रो त त्योहरू के के मलमहरू लगाइहाल्नु। त्यो घाउहरू भयो भने सुगरको त्यतिकै त्यतिकै पाक्छ नि त, सुगरको निको हुँदैन।
फेरि सुको हुनेलाई घाउहरू भए पनि त निको नहुँदो रहेछ नि त। त्यो जिब्रो घट्यो भने निको नभयो त। त्यो चिरे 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 पऱ्यो भने
होइन, त अब पानी नखाएर पड्केको।
यो त चिरा चिरा नि बेसी अमिलो खानेहरूको पनि त्यसो हुन्छ।
मेरो त खोर्सानी
फड्के कुचु कुचु गरिरहेको छ, तातो पानी पड्के।
कान्छी आऊ यता।
उसको मुख सुक्छ।
मासु चाहिँ खाँदा हुन्छ नि।
पड्के त साह्रो।
मासुहरू पनि कहाँ सुगरले धेरै खाने, एउटा दुईवटा खाने।
सुगर खायो भने त्यो
दाजुले त व्यञ्जन मात्रै खानुहुन्छ त।
त्यो उसिनेको मात्रै खानु हुन्छ कि खाना पनि।
जस्तो गर्दैन त्यसले नि।
तिन मासु खानुहुन्छ, भात फेरि खानुहुन्न।
अब फेरि उसिनेको मिठो हुँदैन होला, मिठो चाहिन्छ फेरि बिमारी मान्छेहरूलाई।
होइन, उसिनेर फ्याल्नु अनि फेरि उसिनेर त्यो तरकारी बनाएर
त्यो किस्ना किन नखाएको?
अहिले भातसँग
भातसँग खाने। हातले खाने फुपू बोजू।
हामी पनि खानु।
हातले खाने।
अँ।
त्यसरी पानी ल्याइदिन्छु।
होइन, हातले खाइदिनु।
चम्चीले खाऊ न।
चम्चीले खान्छु साँच्चै नै।
हो, म त हातले खान्छु।
खोइ मिठो न मिठो खाने रहेछ है।
के अरे?
चम्ची नखाने बोजू, हातले कस्तो मिठो हुन्छ, चम्चीले त मिठो हुँदैन। हेर न भाइले तरकारी दिएको। भरे युट्युब हेर है, ठुक्कै युट्युब त बन्द पो हुन्छ त है। छ्या।
निमक लागेन होला, निमक।
ज्ञानी भएर होइन, यति ज्ञानी हुन्छ भने सोचेको थिइनँ त म त। साँच्चीको हो, हाम्रो भाइ हुन्छ नि त।
त्यो सबैतिर
तर म त मुम्बाहरू हुँदा गर्थ्यो है त्यो चाहिँ। अँ।
राजेशले गर्छ है।
राजेशले चाहिँ गर्छ है।
ऊ अलिक नक्कले पनि छ ऊ।
त्यो त म भनिदिन्छु कि भेदैदेखि नगरेको टुप्पामा गर्छ।
अँ, हाम्रो अँ।
काजीहरू कसो गर्छ नि?
तर फेरि परिया भने चाहिँ मजाले खाँदो रहेछ। हाम्रो बाबाले दह्रो एउटा मासु भङलङ्गै कुखुरै उसिन्नु हुँदो रहेछ नि त।
कसले?
बाबा। ऊ तपाईँलाई खतरा।
लाग्यो।
कर्णिका
पछि देखाइदिन्छु यता, यहाँ पछाडि के नि यहाँ अब लान्छु।
अब सुत्छ है फेरि अहिले।
यसो गरेर ल भात नखाने? अँ।
खुवाएको देखा अब के के भयो खान्छ।
खाँदैन होला होइन?
जे पायो त्यही बुढी जे पनि खान्छ यो त।
घटेको छु।
अलिक घट्नु भयो त।
घट्नु त घट्नु कि, तर त्यस्तो साह्रो म पनि हेरेको हेरेको अरे।
ऊ त पल्टाइदिन्छ।
बाउलाहरू सबै ठिक्क भएछ है।
तर अलिक लामो भएछ है दिदी।
होइन, घट्छ, धोइँदा बस्छ। खै सानो कान्छी?
खुट्टा त कालो हुँदैन, छोपेर।
लु आऊ, उठ उता सिटिङ रुममा हिँड।
क्या आनन्द भइरहेछ।
बस्नु बस्नु।
होइन, भयो, अब कफी नखाने।
जाने बेला खाएर जानु न।
म चाहिँ नदिनेवालामा छु फेरि। अँ, टोइलेट। काकी, काकी।
तपाईँ त आज त राम्री न आराम देखिँदैछ त हौ।
को
अँ, उजेली देखिँदैछ।
म
अँ, यो फुपू त चम्काउली रहेछ हौ।
यो हामी टोलीलाई खिचिदिए त कदर कदर देखिन्छ।
एकछिन पख्नु।
आमा कुना आएर तलबाट नआएर माथि आएर मात्रै आएको। अब जाउँ।
यो धारा यसरी राख्नु क्या माथि पनि छतमा।
तिमीहरूको किन नआएर है?
अब पकाइ खाइन्छ, हाम्रो राख्ने भन्दैछ नि त। अनि यसरी पकाइ खाइन्छ होइन,
ल छिटो गर खिच्ने।
यसरी राख्दा पनि हुने रहेछ।
आइज न।
अनि यता चाहिँ यस्तो छ, यता चाहिँ के होला है गाउँ?
राम्रो नि बस्नु सासै
पल्लो घरमा यस्तो फलाउँदै रहेछ।
सानो घर।
आमा बस्ने बानी भएपछि त हाम्रो
तर भाउजूहरूको नि एक राम्रो छ है किसा।
यता फर्किनु फर्किनु,
सास हुँदैन।
के रे? ल
भिडियो हुँदैछ क्या, भिडियो
थोक्का फोटो चाहिँ खिच्न।
फोटो नि खिचिरहेको छु। किन आँखा सानो बनाएको त?
यसरी छ त।
चस्मा लाउनु।
भाउजूको त अलिक ठुलै पो छ है। मलाई अझ प्रेसर हाई भएर जाँदा।
ए
लु भाउजूभन्दा म अल्गी रहेछु छि।
अक्ली छ।
त्यो मातेको बेला भन्नुभएको
पानी जतिको बोलेको
किन?
त्यसै हुन्थ्यो त।
फुपूहरूको देउता होला यहाँ।
नजा अहिले त खान्छस् नि।
सरी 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 भगवान्, म आइनँ है। एउटा कुकुरलाई चराउनु जाँदैछ है उसको डगीलाई।
तलबाट गाडी चढ्नु पर्छ है, डाइरेक्ट घर जानु। ऊ त्यो चिसो दिइरहेछ आमा।
पैसा दिनुभएको मलाई। ए
म
खै आमा, ए आमा
बोजू खै म ढोक्छु, खै यहाँ ढोक्नु, पैसा दिएपछि ढोक्नु हो नि त बोजू।
पैसा दिएर ढोक्ने
नमस्ते बोजू, पैसा दिनुभएकोमा।
किन ठुलो ठुलो नसोचे भागे मान्छे
अब कोन्डो ठाडी फेरि।
पैसा पनि भए पो दिनु,
ओइ के बोल्नु भएको त्यहाँ?
पैसा भए त दिनु।
कोन
भिडियो पो त
ए हो
कस्तो आयो खै?
राम्रो। खोइ दिदी
यो त।
होइन, यता उता होइन किसा।
कि त्यत्तिकै हुँदैन?
अँ हो त्यता हो, त्यहीँ बस्नु हो त्यही।
अलिक माया गरेर हिँड्छ दिदी, अनि गडङ गुडुङ हिँड्नु नि हिँड्दाखेरि यता
अँ बिरामी भएको बेला त्यसो भन्यो हो।
दिदीलाई हुँदैन तगडा आइन्दा।
ल
तर अस्ति अलिक
तगडा तगडा तगडा।
हाम्रो आमाभन्दा तगडा छ नि।
यता राम्रो छ।
लु
के मुन्टो बाङ्गो सिधा गर्नु छैन,
मेरो यो आँखा तन्काउँछ सिन्कालेको
ठाडो भयो कि कस्तो भयो?
दामी हो कपाल जुरुरु परेको।
राम्रो आउँदैन, आउँदैन यो।
ल आज हाम्रो फुपूको घर दमकमा आएर हामी घर फर्किँदैछौँ। बाई बाई फुपू, दसैँमा भेटौँला।
Bye bye
बोजूलाई नि by by.
Bye bye.
ए यहाँ हो नि त पारा पारा।
आइहाल्छ नि दसैँ आउनु त कति दिन।
चिसो खानु न पहिला।
नै खानु
तल कफी भाइले बनाइदिएको छ अरे
चिसो खाऊ भनेको नखाने अरे,
भयो है।
अब कसरी राख्नु भन्छ
काफी चिया खाने।
कति कसले बनाउँदैछ नि?
तल तल भान्जाले
भाइ
तल त्यो होटेलमा बनाउनु लाग्छ।
होइन हौ, उसले नै बनाउँछ
यता ल्याउँछ,
होइन
पसलमा
तल।
हामी लागिराख्नु अलिकति
जाने त्यतिकै।
अँ
जाने दिदी, अब आउनु पर्छ।
आइहाल्छ नि, किन आउँदैन? यत्रो छँदैछ त नि।
सक्नुभयो भने अब बिरामी भयो भने त
हिँड्नै सक्दैन के हो।
होइन, भोलि उता जानुहुन्छ, त्यो औषधिले 3 दिनमा फरक पर्छ क्या।
त्यति त निको हुन्छ दिदी।
हिँड्नु त पर्छ नि त हौ अलिअलि त नि।
ल आमा
आयो
ल ल तल त
नरोइनु, नरोई बस्नु है।
के रोक्नु?
रुँदैन नि, दसैँ त आइहाल्छ।
बच्चा बाई
यो कसको? यो ए नानीको।
होस् न होस् भान्जा, कहाँ पुग्नु भएको यहाँबाट जान्छ हेर्दै जाने
नबोलाउ।
हिँड्दैन त त्यहाँ उयोसम्म त टाढा छ नि अनि।
बिचरा
होइन बिचरा आज दुःख
चिया बिचरा तल र माथि
होइन, त्यो पानी तताउनु तल छ कि माथि, त्यो सजिलो हुन्छ।
बिचरा
गर्छ भाइले।
खोइ फोन
किन
होइन, होस् होस् भान्जा।
यता एउटा यता छ्यामाले छैन त
कफी खायो
भएन।
ए यहाँ छ मोबाइल त मेरो।
त्यति खाँदैन उसको।
कृष्ण खाने त चिया त्यति सानो
त्यो फोटो खिच्दै आउँछ क्या।
चिसो खावा त है।
यो फोटो खिच्दै आउनुहोस्।
भान्जा हो, खाँदैन हो त्यो गिलास।
अँ, नल्याऊ है।
नल्याउ न, नल्याउ होस् कति ओर्दो र।
फेरि बुहारीलाई फोन गर्न आँटेको नगर।
ऊ त फोटो खिचेर कृष्णसँग त फोन भने
आउनु भनेको टाढा पुग्नु भएको होला बिस्तारै।
है।
दिदीले नि आमा के छ अरे हौ।
बिचरा फुपा, फुपा।
कहाँ जानु?
बस भन्दा नबस्ने अरे, ठुलो भएको
आफ्नो त ड्युटी हुन्छ नि त।
के गर्नु?
कस्तो
अब मलाई पो भन्छ उनीहरू आमा जुङ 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 जुङ।
लुगा त ठिक्कको हेरिदिएछ बुहारीले, भुँडी चाहिँ
अब ठिकै भयो त भोलि कति 3 बज्यो, 4 5 बजी पुगिहाल्छु नि त, 5:30 बजी। खानेकुरा दिने कि नदिने?
काम थियो।
आऊ, बाई।
नानी ल, म अहिले आइहाल्छु नि ल, आमासँग बस्छ है, आमासँग बस्छ ल। म भरे म दिदीलाई लिएर आइहाल्छु, दिदीले खानेकुरा ल्याइहाल्छ।
100 100 रुपियाँ पैसा पनि छैन नानीलाई त्यति पागल। यहाँ।
होइन, कुन मान्छेलाई दिन्छु त्यति हुँदैन उसलाई त।
सावित्रा,
आम्मामामामामा। बाई फुपू, आमा गएको।
तपाईँको हजारबाट 800 यो गर्नु कि
ओ हेर कृष्ण जाने भनेको।